प्रधानमन्त्री सुशील कोइराला र मुख्य तीन दलले संविधान घोषणा भए लगत्तै दीपावली गर्न सबैलाई अपील गरेपछि देशभर दीपावली गर्ने क्रम सुरु भइसकेको छ। पार्टीका भातृ संगठन र विभिन्न संघ संस्थाको आह्वानमा दीपावली भइरहेको हो।
संविधान अमर रहो, संविधान अमर रहो, संविधान अमर रहो, संविधान अमर रहो।
संविधान सभाले संविधानको विधेयक पारित गरेसँगै नयाँ संविधान आउने औपचारिकता मात्रै बाँकी छ। संविधान सभाबाटै संविधान जारी हुने दिनगन्ती गरेर बसेका नागरिकमा संविधान आउने खबरले उत्साह थपिएको छ। संविधान जारी भएपछि देशमा सुशासन र शान्ति स्थापना हुने धेरैले अपेक्षा गरेका छन्। आर्थिक विकासले गति लिने र यससँगै कोही पनि भोक भोकै बस्नु नपर्ने विश्वास धेरैको छ। सर्वसाधारण मात्र होइन, उद्योगी, व्यवसायी, युवा, महिला लगायत सबै क्षेत्रबाट नागरिकले अब वातावरण सङ्लिने आशा गरेका छन्।
आम नेपाली जनताहरू अत्यन्तै हर्षित र खुसी छौँ। अब हाम्रो देशले एउटा गति लिनेछ र हाम्रो समृद्धि र समुन्नततर्फ चाहिँ देश अगाडि जानेछ भन्ने हामीले विश्वास गरेको छौँ। र अहिले जुन खालको समस्याहरू देखिरहेछन् त्यो समस्याहरूलाई हल गर्दै अब राजनीतिक पार्टीहरूले देशलाई समुन्नत र समृद्धि बनाउन तर्फतिर लाग्नुहुनेछ भन्ने विश्वास।
संविधान आउने निश्चित भए पनि तराईका विभिन्न जिल्लामा भने आन्दोलन भइरहेको छ। तराईमा पनि एका थरीले नयाँ संविधानको स्वागत गर्ने तयारी गरेका छन् भने अर्को थरीले विरोधको तयारी पनि गरिरहेका छन्। संविधान सभाबाटै संविधान जारी भएको हेर्ने आशा साँचेका नेपालीका लागि संविधान जारी हुनु खुसीको कुरा हो। नयाँ संविधान जारी भएपछि नागरिकले गरेको अपेक्षा र नेताले गरेको बाचा कति पुरा होला त्यो भने भविष्यले नै बताउनेछ।